Hello guys, good morning. So आज new day new vlog. So आज हामी फाइनली आज चाहिँ हामी क्यामेरा हाइल्यान्ड रिसोर्ट जान लाग्दैछु। यो चाहिँ मेरो सेकेन्ड टाइम हुन्छ, अस्ति पनि गएर आइसकेको थिएँ। सो फेरि पनि आज पनि जाँदैछु। आज पनि साथीहरू फाइनली मेरो सोल्डर राजा, अनि त्यसपछि यता गोले सोल्डर राजा, अनि यता रोल्डी हुनुहुन्छ। सो यतिखेर चाहिँ हामी ठ्याक्कै रातिको 2 बजे रेडी भइसकेको छौँ। बसी हामीलाई उताबाट साथीहरू लिएर आउँदैछ अरे, अनि साथीहरूले हामीलाई कल गरिसकेको छ रेडी भएर बस्नु भनेर। सो हामी चाहिँ ठ्याक्क अहिले रातिको 2 बजे रेडी भएर बसिसकेको छौँ। अनि त्यही हो गाइस, छिटो छिटो नुहाइयो, छिटो छिटो उठियो, अनि डडङ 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 गरियो होइन। सो आज पनि फेरि कन्टिन्यू भिडियो गर्नेछु गाइस, हेरिदिनु होला, माया गरिदिनु होला ल लास्टसम्म है। सो गाइस यतिखेर चाहिँ हामी रुमबाट निक्लिनु लागेको, अनि हामीलाई चाहिँ हामी घुम्न जाने, अनि नाना चाहिँ रातभरि नसुती नसुतिकन हामीलाई नि खानेकुरा झोलामा रातभरि प्याकिङ गरिदिनु भएको छ, तिमीहरूलाई भोक लाग्छ यो खाऊ त्यो खाऊ भन्दै। अनि सो गाइस नानाले यहाँ के के हालिदिनु भएको छ बाटोमा खानु भनेर। अनि त्यसपछि देखाउनु त होला के न अरे नानी भएर आइपुगेको छ। हेलो रिया, राम्री भएर आएको छ अरे रे रे। फाइनली गाइस हामीलाई साथीहरू लिन आउनु भइसकेको छ। हाम्रो बस्ती ठ्याक्क अगाडि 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 अगाडि। सो गाइस यति हाम्रो बस आइसकेको छ अरे। यहाँ दौडेर हिँड्दैछु कुटुङ टुङ। उर्मिलाले मलाई कराएर मार्ने बेला भएको छ, चिच्याएको चिच्याएकै गर्छिन्। अनि उता चाहिँ मेरो साथी चाहिँ बाइक राख्नु गएको थियो कि, अनि दौडिँदा दौडिँदाखेरि भोक पनि लाग्यो।
आइसक्यो।
यिनी बुने चाहिँ नि थाहा छ मलाई कराएको कराएकै गरेर, अनि उता पनि फेरि बलाएको बलाएकै, कसैले छक्का अरे कसैले हिजडा अरे, अनि के गर्नु।
ल के भन्नु त, कपाल पाल्दा कोही छक्का हुन्छ भन्नुहोस् त गाई, बिचरा मेरो दाई।
अनि त्यसपछि अँधेरो छ गाइस, हामी चाहिँ यतिर बाटोमा हिँड्दैछौँ। बुनेले चाहिँ कराएको कराएकै छ छिटो। तपाईँ किन हिर्काउनु भएको यार मलाई? तपाईँसँग मेरो दुश्मनी के छ? त्यो गाइस फाइनली हामी यतिखेर चाहिँ ठ्याक्क बसमा आइपुगिसकेको छौँ। साथीहरू पनि लिन आउनु भइसकेको रहेछ। गर्दै डङ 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 रिसाउँदै रिसाउँदै आउनु भयो, खुसी भएर त होइन होला पक्कै नै। सो गाइस यतिखेर फाइनली हामी बसभित्र एन्ट्री।
அதான் விட்டு சொல்ல எப்படி ஏர்போர்ட் இறங்குறது எப்படி இறக்கணும்னு தெரியலையே ராஜு.
पैसा
म बस स्ट्यान्डदेखि चढेको दाइ कति हो?
6 रुपियाँ दुईजना, ए दुईजना होइन, ल 6 रुपियाँ,
हजुर।
6 रुपियाँ होइन 7 रुपियाँ दुईजनाकै।
7 रुपियाँ,
वा क्लासीलाई थाहा रहेनछ।
ए अनि म त
7 रुपियाँ
जनको जनको 3
बहिनी हो त हो,
हुँदैन, त्यसरी हुँदैन,
रिङ्गेट छाडै।
मिलाउनु पर्यो त।
Morata.
हुँदैन हुँदैन।
दुईजना भाइ र बहिनीको 7 रिङ्गेट,
सो गाइस, मैले चाहिँ यहाँनिर यत्रो यहाँनिर हामीले 80-80 रुपियाँ तिरेर पनि फेरि हामीले यहाँनिर 7-7 रुपियाँ तिर्न आँटेको छौँ।
त्यो डिस्काउन्ट चाहिँ हुँदैन है, बहिनी भयो नि दाइ भयो नि जो भयो पनि होइन।
मलाई होइन एकजनाको, मलाई
दुईजनाको 7 रुपियाँ।
दुईजनाको
आफ्नै दाइले यहाँ ठगी गर्नु भएको छ अहिले आएर।
ठगी होइन, यो बसको भाडा उठाएको पनि ल्याउ पैसा दिनु कन्जुस गर्नु।
आपने
आमा पैसा
यता यता यता
दुईजना मिलेर दिँदा नि हुन्छ होइन, 7 रुपियाँ लगाएर।
ब्लक ब्लक
dia cakap macam Linda, macam suara macam cakap macam tu lah.
स्वरा यहाँ Linda जस्तै बोल्छ अरे तिमी चाहिँ हाम्रो
Linda,
हजुर
छ नि
Linda punya adik kau.
छैन दाइ, यति अहिले तेलको भाउ बढेर दाइ
Saya Linda sister.
Linda punya sister, okay, good.
यस्तो भएको छ, हेर्नुहोस् गाह्रो छ नि हो दाइ, गाह्रो।
गर्नु पर्यो।
धन्यवाद। सो दाइ भाडा दिनुहोस् त मलाई, कहाँदेखि चढ्नु भएको?
कलङ्कीदेखि चढेन
कलङ्कीबाट हो?
कलङ्कीबाट हो।
3.5 रुपियाँ दिनुहोस् त्यसो भए।
बाङ दाइ 3.5 रिङ्गेट निकाल्नुहोस्।
भाडा भाडा
अँ 3.5
Apa?
भाडा
saja,
Hah?
भाडा।
3.5 saja.
3.5 saja. Apa? Siapa mau bayar? Siapa punya duit?
Bayarlah. Abang bukan orang ya, mana duduk?
So आज हामीले फाइनली दाइसँग नि भाडा दिएको छ तपाईँले अब तपाईँले डिस्काउन्ट, तपाईँले डिस्काउन्ट
Eh, I want 1 ringgit only. Ah. Tak boleh diskaun ah. Ambil.
त यसरी कसरी के भाइ भाडा दिनु त? कहाँदेखि हो तपाईँहरू?
Ini pun bayar.
बल्खुदेखि दुईजना टक्क मिलाएर 7 रुपियाँ दिनुहोस्।
बल्खुतेदेखि।
यसरी चेप्छ होइन पैसा?
हजुर
टक्क 7 रुपियाँ।
भिडियो बनाएको युट्युब खाना युट्युब भिडियो।
ल ल ल ल।
Itu video ah.
दिदीहरू कहाँबाट भाडा दिनुहोस् त।
Eh, ini yang
हामीलाई फ्रीमा चाहियो। मलाई फिर्ता दिनु त 2 रुपियाँ।
धेरै पर्दैन दिदी, ठ्याक्क दुईजनाले मिलाएर 7 रुपियाँ दिनुहोस् है।
रचना एक दुई वचन जाओस्।
जाओस्, डिस्काउन्टमा जाओस्।
डिस्काउन्ट गर्नु।
हामीलाई फ्रीमा चाहियो। डिस्काउन्ट गरिदिनु पर्यो, भाडा महँगो भयो गाइस।
हुन्न होइन दिदी, तेल महँगो छ नि त अहिले।
किता
महँगो छ,
होइन त अहिले त, अनि भाडा महँगो
धन्यवाद। दिदीहरू कहाँबाट? दिदी दाइ भाडा दिनुहोस् त।
एक रुपियाँ मात्रै
टक्क मिलाएर। म आएँ ल।
कहाँ जानुभएको तपाईँहरू?
म पहिला जान्ला अब।
एकछिन त बस्नु न।
यस्तो साइड हुनु त तपाईँ।
ल हामीले दिइसक्यौँ है। हरियो काँक्रो मरेङ मरेङ।
ओइ।
सो फाइनली गाइस, यतिखेर चाहिँ हामी पुग्न लागिसकेको छौँ क्यामेरा हाइल्यान्ड। सो रमाइलो इन्जोय भइरहेछ। सो गाइस, यतिखेर फाइनली हामी चाहिँ आइपुगेछौँ। अनि टक्कसँगले हजुर ए हुन्छ हस्। यतिखेर चाहिँ हामी यहाँबाट झरेर डिस्कस हुँदैछ कि अब यो ठाउँमा माथि छिर्नको लागि सो आफू आफै टिकट काटेर जाने हो कि ग्रुपिङमा जाने हो भनेर सो फाइनली कुरा हुँदैछ। यहाँनिर चाहिँ फाइनली हामी टिकट काट्नुपर्छ नि, टिकट काट्नुपर्छ। अनि त्यसपछि सो गाइस, यतिखेर चाहिँ हामी यहाँ इन्ट्री हुनलाई 25 रुपियाँ एकजनाको। सो गाइस, यतिखेर चाहिँ फाइनली हामी फ्लावर गार्डनभित्र छिरिसकेको छौँ। सो गाइस, यति ब्युटिफुल प्लेस, यति दामी छ कि लभ लभ लभ। सिङ्गल बोयलाई अब लभै लभ स्टोरीमा आएर के गर्ने होला बिचरा म हेर। गाइस, अहिले चाहिँ सो यति ब्युटिफुल ठाउँ हो, यति राम्रो, के भन्ने मलाई त के बोल्ने शब्द नै आइरहेको छैन क्या गाइस। नराम्रो ठाउँमा आइपुगेर हो होइन, चाहिँ के भएर हो, तर मलाई चाहिँ केही बोल्ने शब्दहरू पनि छैन कि यति राम्रो ठाउँ छ होइन। अनि सब लभै लभ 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 लभ। अब म चाहिँ सिङ्गल बोयलाई के काम लभ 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 भने जस्तो होइन। कता कता छिर्ने होला, यता छिर्ने, यता छिरिदियो, कता छिर्ने कता छिर्ने होइन। हेर्दै यहाँ चाहिँ यहाँको मस्तिष्क केही भ्युै पाइनँ, फर्केँ। अब यतातिर टुई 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 जान्छु म, यता माथि जाउँ, दौडी दौडी। टाइम चाहिँ धेरै छैन फेरि, 1 आवर। अनि त्यसपछि मलाई घुम्दा घुम्दै टाइम पुग्दैन हो, उडिदिइहाल्यो। यो मलाई यो 1 आवर्स मात्रै टाइम छ कि, अनि त्यही भएर म चाहिँ यहाँ छिटो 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 घुमेर जतिसम्म सबै हेर्ने र तपाईँहरूलाई देखाउने एकदम दौडधुपमा छु होइन। अरू तलै घुम्दैछ, म चाहिँ सबसेभन्दा माथि आइसकेँ, सबैभन्दा अगाडि आयो होला। बोल्दा बोल्दै भोक पनि लाग्यो, यो माथि चढिदिउँ गाइस, यस्तो गरेर यहाँनिर दिउँ। सो वाउ, के दामी ठाउँ होइन, सर हेर्दाखेरि यस्तो दामी रिसोर्ट छ होइन, टक्क यति दामी ठाउँ रहेछ। वाह, सो ब्युटिफुल झर्ना एन्ड बटरफ्लाई, मजा लिन लाग्यो म। यस्तो दामी झर्ना अनि त्यसपछि दामी बटरफ्लाई, दामी बगैँचा, यति दामी। अनि त्यसपछि के भन्नु अब यहाँ चाहिँ टक्क जोडी आएर यस्तरी हल्लिने हो क्या रे। अब त के गर्ने, सिङ्गल परेँ, एक्लै हल्लिने हो एकछिन चाहिँ, 5 सेकेन्ड चाहिँ यहाँ बसेर हल्लिन्छु म। अनि त्यसपछि फेरि तपाईँहरूलाई म यहाँको राम्रो राम्रो दृश्यहरू चाहिँ देखाउने नै छु होइन। यति दामी लाग्यो क्या, जति हुन्छ नि टाइम ठाउँमा बसेर आए पनि एकदमै रमाइलो। कता म त सिङ्गल आएको जस्तो भयो नि त, ग्रुपमा आएको 45 जनाको, तर पनि मान्छेहरू चाहिँ तलै नै झुल्लिएर बसिरहेको हो कि। अनि त्यसपछि अब म झरेँ उतातिर टुक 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 गरेर झरेँ हो। भोक लागेको थियो, भोक लागेको थियो। अनि म चाहिँ माथिबाट एक राउन्ड हानेर पनि झरिदिइसकेँ, अरू चाहिँ छैन। हेलो गाइस, त्यो अस्ति चाहिँ मैले टक्क हामी घुम्न आउँदाखेरि, घुम्दै आउँदाखेरि मेरो चाहिँ ठ्याक्कै यहाँ आइपुग्दाखेरि ब्याट्री सिद्धिएको थियो। मलाई चाहिँ यो ठाउँको एकदम भिडियो बनाउनु मन लागिरहेको थियो, अनि त्यतिखेर ठ्याक्कै ब्याट्री सिद्धियो। सिद्धिसकेपछि मैले बनाउनु पाइनँ, मेरो चाहिँ त्यतिखेर त्यो क्यामेराको पनि अनि त्यसपछि क्यामेराको पनि अनि मोबाइलको पनि ब्याट्री सिद्धिएको थियो। त्यतिखेर मैले यो झर्ना बनाउनु पाइनँ, भिडियो त्यतिखेर क्याप्चर गर्नु पाएन। आज चाहिँ सेकेन्ड टाइम भएर आएर पनि बनाएको छु, त्यो खुसी लाग्यो। आज पनि घुम्न आएँ सेकेन्ड टाइम, यति दामी झरना राम्रो छ होइन। त्यो त्यही हो, यति राम्रो रिसोर्ट, यति राम्रो तल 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 घुम्दा यति दामी छ होइन, त्यो राम्रो। अनि यो चाहिँ पुप्पु हाङ गर्ने ठाउँ हो, बच्चाले खेल्ने होइन, पुप्पु हाङ। अनि त्यसपछि यो चाहिँ टक्क यस्तो राम्रो ठाउँ छ कि यहाँनिर होइन, यति राम्रो झरना। सो गाइस, मजाले भिडियो बनाउनु पाएँ आज चाहिँ। अस्ति चाहिँ मेरो त्यतिखेर ठ्याक्कै यहाँनिर आइपुग्दाखेरि ब्याट्री सिद्धिएको थियो, मैले यो ठाउँ क्याप्चर गर्न पाएको थिएन। यसपालि चाहिँ सेकेन्ड टाइम भएर आएर पनि गरेको छु। सो फाइनली गाइस होइन, राम्रो छ, तपाईँहरू पनि घुम्न आउनु होला है त गाइस। ल।
सोल्टी त्यो भ्लगमा चाहिँ नहाल्नु है।
म त हालिदिने हो सबै।
तपाईँ त म कसम म बोल्दैन होला अब।
सो फाइनली गाइज यतिखेर चाहिँ हामी चिया बगानमा आइपुगिसकेको छौँ। हामी चाहिँ स्पेसली चाहिँ खास यही चिया बगानमा आएको हो।
कसलाई बस्नु पाएर सस्तो, कसलाई बस्नु पाएर नक्कली।
सो रमाइलो भइरहेछ गाइज, दामी दामी।
त्यो चाहिँ होइन, त्यस्तो टाढा उयो यस्तो यस्तो हेर्दा चाहिँ पुरै साँगा जस्तो लाग्ने कि होइन, त्यस्तो हेर्दा साँगा जस्तो देख्छ जब त्यो बाटोमा।
खै भन्छ यार।
फाल्टु भनौँ न यसलाई। नाइस ल, भेरी नाइस।